नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। नौलो घुम्ती नेपालको 17औं साधारण सभा तथा नवौं अधिवेशनले पुनः खड्गबहादुर राणाभाटको अध्यक्षतामा 2 वर्षको लागि नयाँ कार्य समिति चयन गरेको छ। समितिको वरिष्ठ उपाध्यक्षमा यज्ञराज पौडेल, उपाध्यक्षमा सुरेन्द्र थापा मगर, महासचिवमा बद्री विनोद प्रतीक, कोषाध्यक्षमा मंगल बहादुर नेपाली, सचिवमा मिना गुरुङ, सदस्यहरूमा कमल प्रसाद अर्याल, समीर गुरुङ, शिवराम भण्डारी, तुलसा श्रेष्ठ र महेन्द्र गुरुङ चयन हुनुभएको छ। कार्यक्रमको उद्घाटन गर्दै सामाजिक विकास मन्त्री नरदेवी पुनले नौलो घुम्ती नेपालले लागु औषध दुर्व्यसनीको उपचार गर्नुका साथै विकास निर्माणमा पनि सक्रिय भएकोमा प्रशंसा व्यक्त गर्नुभएको थियो। सो अवसरमा जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष बनबहादुर छेत्रीले विगतका लामो समयदेखि सामाजिक तथा सामुदायिक विकासका विविध क्षेत्रमा कार्य गरिरहेको साथै कास्कीको शिक्षा, स्वास्थ्य, लागु औषध नियन्त्रण, झोलुङ्गे पुल निर्माणमा योगदान पुर्याएको छ, जसलाई निरन्तरतामा जोड दिनुपर्ने बताउनुभयो। प्रमुख जिल्ला अधिकारीले नौलो घुम्ती नेपालद्वारा सामाजिक क्षेत्रमा पुर्याएको योगदानको प्रशंसा गर्दै आगामी दिनहरूमा सरोकारवाला निकायसँग समन्वय गरी गतिविधिहरूलाई अगाडि बढाउनुको लागि शुभकामना दिनुभएको थियो। साथै उक्त कार्यक्रममा एड्स रोग निवारण सङ्घका विश्वमोहन गौचन, वडा नम्बर 17 की वडा सदस्य मन्जु गुरुङ, संस्थाका संस्थापक सल्लाहकार डाक्टर गणेश गुरुङ, गैसस महासङ्घका गण्डकी प्रदेश अध्यक्ष मिना सिलवाल, गैसस महासङ्घका अध्यक्ष पदमराज पहाडी, गुनेसका अध्यक्ष मे दिलबहादुर गुरुङ, सामुदायिक सेवा केन्द्र कास्की जिल्ला समन्वय समितिका वरिष्ठ उपाध्यक्ष भोजराज कार्की, शान्ता देवी गुरुङ, गुड नेबर इन्टरनेसनलका जिल्ला संयोजक उपेन्द्र बस्नेत, गोपाल चन्द्र बराल, संस्थाका पूर्व अध्यक्ष इन्दिरा बराल, संस्थापक अध्यक्ष प्रेमबहादुर श्रेष्ठ, कम्युनिटी सपोर्ट ग्रुपका कार्यकारी निर्देशक दिलीप गुरुङ, सल्लाहकार समिति संयोजक मेहरमान श्रेष्ठले शुभकामना मन्तव्य दिनुभएको थियो। सभामा अध्यक्ष खड्गबहादुर राणाभाटले वार्षिक प्रतिवेदन, महासचिव बद्री विनोद प्रतीकले प्रगति प्रतिवेदन र कोषाध्यक्ष मंगल नेपालीले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। संस्थाका अध्यक्ष खड्गबहादुर राणाभाटको अध्यक्षतामा भएको कार्यक्रमको सचिव मिना गुरुङले सञ्चालन गर्नुभएको थियो। शुक्रबार पोखराको एक कलेजमा अध्ययनरत विद्यार्थीहरूले नयाँ विद्यार्थीको स्वागतमा आयोजित कार्यक्रममा महिला हिंसा सम्बन्धी सचेतनामूलक नाटक प्रस्तुत गरेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 9 दरबारथोक नयाँ बजारमा रहेको इनोभेटिभ डेभलपमेन्ट एकाडेमी आइइडियामा 23औं ब्याचका विद्यार्थीहरूलाई स्वागत गर्न कार्यक्रममा उक्त नाटक देखाइएको थियो। आफ्ना समकक्षी साथीहरूले नाटक देखाइरहँदा आँखाबाट आँसु झार्न उनीहरू विवश भएका थिए। उनीहरूले नाटक मार्फत दिन प्रतिदिन देशमा बालिकामाथि भइरहेका बलात्कार र हत्याका घटनाहरूले दूरदराजमा रहेका आफ्ना बुबा आमालाई चिन्तामा रहेको व्यक्त गर्न खोजेका थिए। नाटकमा विपना राई, सुरक्षा कार्की, एनमाया गुरुङ, सहारा सविता अन्जना गर्बुजा, एलिसा गुरुङ, कुमारी घरती सहभागी भएका थिए। कलेजमा 22औं ब्याचमा अध्ययनरत विद्यार्थीहरूको आयोजनामा भएको उक्त कार्यक्रममा विद्यार्थीहरूले नाटकसहित नृत्य, गीत, कविता प्रस्तुत गरेका थिए। कलेजकी प्रिन्सिपल रोशनी श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको सो कार्यक्रममा प्रशासन प्रमुख सबिना देवकोटा, दरबारथोक एडभर्टाइजका कृष्ण राणाभाट, विद्यार्थी प्रतीक्षा लगायतले बोल्नुभएको थियो। 22औं ब्याचकी विद्यार्थी टिकादेवी सिग्देलको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन देवका खनालले गर्नुभएको थियो। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।